वाउ, बालेन सरकार बनिसकेपछि, बालेन प्रधानमन्त्री बनिसकेपछि विभिन्न देशका प्रतिष्ठित कम्पनीहरू नेपालमा काम गर्न सुरु गरिसकेको छ। भर्खरै मात्र संसारभरि सेवा दिइरहेको उबरले पनि नेपालमा काम गर्न सुरु गरिसकेको छ, सेवा दिन सुरु गरिसकेको छ। त्यसै गरी विश्वकै धनी व्यक्ति इलन मस्कको स्टारलिङ्कले पनि नेपालमा लगानी गर्न चाहिएको र सेवा दिन चाहिएको कुरा पनि आइरहेको छ। यसरी चरण बाई चरण विभिन्न देशका प्रतिष्ठित कम्पनीहरूले बालेन सरकार आइसकेपछि नेपालमा काम गर्न चाहिरहेको छ। यो किन यस्तो भइरहेको छ भने नेपालमा अब सुशासन भएको छ, नेपाल भ्रष्टाचार मुक्त बनाउने अभियानमा छ नेपाल सरकार। त्यसै गरी नेपालमा अब शान्ति स्थायी सरकार छ, काम गर्यो भने, त्यहाँ लगानी गर्यो भने राम्रो हुन्छ भन्ने सबैको अन्य देशहरूको पनि बुझाइ भएको हुनाले यसरी नै प्रतिष्ठित विदेशी कम्पनीहरूले नेपालमा काम गर्न सुरु गरेको छ। प्रधानमन्त्री आफैले पनि भन्नुभएको छ, पहिलो वर्ष सुशासन, पहिलो कुरा सिस्टम बसाल्नुपर्छ। सिस्टम बनिसकेपछि त्यसपछि सिस्टमले काम गर्छ। त्यो भएको हुनाले प्रधानमन्त्री बालेनज्यूले भन्नुभएको जस्तै सुरुमा सिस्टम बसाल्नुहोस्, भ्रष्टाचार मुक्त देश बनाउने अभियान थाल्नुहोस्, सुशासनको सुरुवात गर्नुहोस्, सिस्टम बसाल्नुहोस्, स्थिति बसाल्नुहोस्। डिजिटलको युग छ, नेपालको हरेक कुरालाई डिजिटल युक्त बनाउनुहोस्, त्यसपछि आफै विकास गर्न सहज हुनेछ। यसरी नै विभिन्न प्रतिष्ठित विदेशी कम्पनीहरूले नेपालमा काम गर्नेछ। नेपालमा काम गरेपछि अवश्य नै नेपाली जनताले रोजगारी पाउनेछ अनि नेपाल विकास हुनमा, नेपालमै बसेर काम गर्नमा एउटा वातावरण बन्नेछ। यदि स्टारलिङ्क नेपालमा सेवा सुविधा दिन थाल्यो भने सबभन्दा बढी फाइदा रिमोट एरियामा, एकदम हिमाली क्षेत्रहरूमा, पहाडी क्षेत्रहरूमा, जहाँ अहिलेसम्म पनि नेपालको इन्टरनेटले त्यति राम्रो पहुँच पुगेको छैन, काम गर्दैन। यदि स्टारलिङ्क आयो भने प्रत्यक्ष सबभन्दा पहिला ती दुर्गम हिमाली क्षेत्रहरूमा इन्टरनेटको सुविधा सेवा पुग्नेछ र उनीहरूको जीवनमा परिवर्तन ल्याउनको लागि एउटा ठुलो काम गर्नेछ। पक्कै पनि हामी आशावादी छौँ, अझै ठुल्ठुला विदेशी कम्पनीहरूले नेपालमा काम गर्दै जानेछ भन्ने हामीले आशा लिएका छौँ।